अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच शुक्रबार भएको भेटवार्ताको नोकझोक र अमेरिकाले देखाएको व्यवहारप्रति विश्व राजनीति तरंगित भएको छ। संयुक्त राज्य अमेरिकाको भ्रमणमा रहेका युक्रेनी राष्ट्रपति जेलेन्स्की र ट्रम्प बीच शुक्रबार व्हाइट हाउसमा भेटवार्ता भएको थियो। सो क्रममा जेलेन्स्कीलाई ट्रम्पले देखाएको व्यवहारका कारण पुरै युरोप असन्तुष्ट बनेको छ। रुस युक्रेन युद्ध अन्तका लागि यी दुई शीर्ष नेता बीचको भेटलाई लिएर निकै चासोका रूपमा हेरिएको थियो। कतिपयले यसलाई युद्ध अन्तको निकास निस्किने प्रस्थान भेट हुन सक्ने आकलन समेत गरेका थिए। तर वार्ता भन्ने ठ्याक्कै त्यसको उल्टो मात्रै भएन, सामान्य कूटनीतिज्ञ व्यवहार पनि प्रकट भएन। ट्रम्पले जेलेन्स्कीलाई कि सम्झौता गर्नुस् नत्र छाडिदिनुस् भन्ने धम्कीपूर्ण प्रस्ताव गरेपछि विश्वभर नै यो वार्ताबारे बहस भइरहेको छ। बीबीसीमा उल्लेख भए अनुसार विवादपछि निकै अपेक्षा गरिएको अमेरिका र युक्रेन बीच हुने भनिएको खनिज सम्बन्धी सम्झौतामा हस्ताक्षर भएन र जेलेन्स्कीलाई अमेरिकी राष्ट्रपति कार्यालयबाट बाहिरिन भन्यो। पछि फक्स न्युजसँग कुरा गर्दै जेलेन्स्कीले ट्रम्पसँग हुन गएको विवाद दुवै पक्षका लागि ठिक नभएको प्रतिक्रिया दिए। नोकझोकपछि ट्रम्प प्रशासनले जेलेन्स्कीलाई व्हाइट हाउस छाड्न निर्देशन समेत दिएको थियो। सम्बन्ध थप बिग्रिएपछि जेलेन्स्की निराश भएर व्हाइट हाउसबाट बाहिरिँदै अमेरिकालाई धन्यवाद भनेर एक्समा लेखेका थिए। व्हाइट हाउसमा भएको चर्काचर्कीको भिडियो संचार माध्यमहरूले सार्वजनिक गरेका थिए। चर्काचर्कीपछि युरोपेली नेताहरूले तत्काल प्रतिक्रिया जनाउँदै युक्रेन र जेलेन्स्कीको समर्थन गरेका छन्। उनीहरूले सामाजिक सञ्जाल एक्समा लेख्दै जेलेन्स्कीलाई आफ्नो समर्थन रहेको भनेर सन्देश दिएका छन्।